नमस्कार। बन्धुराज खनाल युट्युब च्यानललाई निहालेर बस्नुभएका नित्य तथा नवीन दर्शकवृन्दहरूमा हाम्रो अन्तस्करणदेखि नै नमस्कार टक्र्याउँदछौँ, स्वीकारी बक्सिएला। विशेष हामीहरू आज मङ्गलबार मङ्गल चतुर्थीको व्रत कथाको विषयमा यहाँहरूसँग चर्चा गर्नेछौँ र कथाको प्रसङ्ग पनि यहाँहरूलाई श्रवण गराउनेछौँ। आज मङ्गलबारको व्रत कतिले आजबाट व्रत शुभारम्भ गर्दै हुनुहुन्छ भने कतिले आजको दिनमा व्रत समापन पनि गर्दै हुनुहुन्छ होला। र विशेष आजको दिन हनुमान चालिसा पाठ गर्नाले पनि यहाँको जीवनमा सुख शान्ति समृद्धि र वैभवताको अत्यन्त वृद्धि भएर जानेछ भने त्यस्तै जीवनमा आइपर्ने विभिन्न खालका दुःख आपद विपदहरूबाट पनि मुक्ति मिल्नेछ भने गणेश भगवानको पूजाआजा, हनुमानजीको पूजाआजा, हनुमानजीको उपासना पनि आज गर्न सकिन्छ। त्यस्तै मङ्गल ग्रहको पनि आज यहाँहरूले पूजा उपासना गर्न सक्नुहुन्छ। आउनुहोस् दर्शकवृन्द, आज यही विषयलाई लिएर यहाँहरू समक्ष म एउटा मङ्गलबारको व्रत कथाको विषयलाई यहाँहरू समक्ष प्रस्तुत गर्दछु। कथाको शीर्षक रहेको छ निसन्तान ब्राह्मण। यो संसारमा सम्पूर्ण मातापिताहरूलाई आफ्नो सन्तान भएनन् भने अत्यन्त दुःख हुन्छ, पीडा हुन्छ, यो सबैले जानेकै कुरा हो। तर सन्तान प्राप्ति भएका मातापिताहरूको पनि ती सन्तानले भने जस्तो सुख आत्मसन्तुष्टि त दिएको देखिँदैन। कतिपय आफ्ना मातापिताहरूलाई वृद्ध आश्रममा लगेर राखिदिने, घरबाट निकालिदिने, घरै भएमा पनि हेला गर्ने, अत्यन्त रुवाबासी पीडा पनि देख्नु परेको छ। तथापि यहाँ यही प्रसङ्ग यहाँ चलेको छ। कुनै प्राचीन समयमा एउटा गाउँमा सन्तानहीन ब्राह्मणका श्रीमान श्रीमती दम्पति बस्ने गर्दथे। सन्तान प्राप्तिको इच्छाले गर्दाखेरिमा सन्तान नभएको कारणले अत्यन्त ब्राह्मण दुखी थिए। घरमा पितृहरू पनि प्रसन्न छैनन् कि भने जस्तो लाग्ने, कुनै खेतीपाती गर्दाखेरिमा पनि राम्रोसँग बाली नाली नहुने, फलफुल ल्याए पनि कुहिएर गइहाल्ने, सडेर गइहाल्ने छिटै। त्यस्तै देवता पितृहरूलाई पनि हवन आदि कर्महरू, पितृहरूलाई काव्य आदि सारा प्रदान गर्दाखेरिमा पनि स्वीकार नगर्ने, निसन्तान भएको कारणले ब्राह्मण अत्यन्त चिन्तित हुनुहुन्थ्यो। ब्राह्मणकी पत्नी ब्राह्मणी घरमै बसेर हनुमानको उपासना गर्नुहुन्थ्यो। यही प्रकारले चलिराखेको थियो। ब्राह्मणी प्रत्येक मङ्गलबारको व्रत हनुमानजीको उपासना र पूजाआजा गर्ने गर्दथिन्। त्यस्तै अर्पित गरेका नैवेद्यहरू, प्रसादहरूलाई नै आहारको रूपमा ग्रहण गर्दथिन्। फेरि दैवयोगले एक दिन के भयो त भन्दाखेरिमा एकै पटकमा उस ब्राह्मणीलाई मङ्गलबारको दिनमा निर्जल व्रत गर्न पर्ने थियो। अब निर्जला व्रत गर्नको लागि उसले चाहिँ त्यस दिनमा के गरिन् त भन्दा हनुमानजीको नैवेद्यलाई, भोगलाई नै अर्पित गरेर न आफैले पनि त्यो प्रसाद लिन सकिनन्, त्यो प्रसाद खाइनन्। किन? आजको दिन निर्जला व्रत छ। पानी पनि नखाइकन बस्ने व्रतलाई निर्जला व्रत भनिन्छ भने आज प्रसादहरू लिने त कुरै भएन, जसले गर्दा ती ब्राह्मणीले केही पनि खाइनन्। आज उस ब्राह्मणी आफ्नो मनमा यस्तो निश्चय गरेर यति गरिसके पछाडि पूजामा अगाडि बढ्दै गइन्। अब म आगामी मङ्गलबारको व्रत पूर्ण गर्नको लागि प्रसाद ग्रहण गर्नेछु अथवा अनुष्ठानको फलस्वरूपमा उसै सप्ताहमा 6 दिनसम्म उसले चाहिँ निरन्तर व्रत गर्न पर्यो। 6 दिनसम्म निरन्तर व्रत बस्दै जाँदाखेरिमा मङ्गलबारदेखि जब ऊ पूजा गर्न बसिन् तब त उसलाई शरीरमा अत्यन्त कमजोर भयो। शरीर कमजोर भइसके पछाडि अनि चक्कर आउने, बेहोस हुने, मूर्छावस्थामा जाने त्यस्तो हुन थाल्यो। मूर्छावस्थामा गइसके पछाडि ऊ ढलिराखेकी थिइन्। त्यही बेलामा हनुमानजीले दर्शन दिनुभयो। हनुमानजीले दर्शन दिएर भन्नुहुन्छ, म तिम्रो भक्तिबाट अत्यन्त प्रसन्न भएँ। तिमीले निर्जला व्रत बसेकी छौ, तिमीबाट म प्रसन्न छु, वरदान माग। तिमीहरूलाई सन्तानको अपेक्षा छ, म तिमीहरूलाई यस्तो खालको बालक दिन्छु जुन बालकले जो प्रतिक्षण तिमीहरूको सेवामा तत्पर रहनेछ। यस्तो कार्यबाट तिम्रो प्रसिद्धि पनि हुनेछ। यति भनेर हनुमानजी ब्राह्मणीको बालक दिएर स्वयं उहाँबाट विलुप्त हुनुभयो। उसको मतलब अन्तर्ध्यान हुनुभयो।
बालकलाई पाए पछाडि ब्राह्मणी अत्यन्त प्रसन्न भइन्। त्यता फेरि जङ्गलमा गएका आफ्ना श्रीमान जो ब्राह्मण थिए उनी चाहिँ आराधना पूर्ण गरिसके पछाडि पतिदेव पनि फर्किएर आफ्नो निवासमा घर आउनुभयो जङ्गलबाट। अनि बालकलाई देखे पछाडि बालकको सम्बन्धमा आफ्नो पत्नीसँग सबै कुराहरू पूछताछ गर्नुभयो। ब्राह्मणीले भन्न थालिन्, यो पुत्र तपाईँकै हो। यस बातमा ऊ ब्राह्मण बहुत अत्यन्त कुपित भए र ब्राह्मणीलाई खरी खोटी सुनाउन पनि लागे। ब्राह्मणीले भने ब्राह्मणसँगलाई शान्त पार्नको लागि धेरै प्रयत्न गरिन्, तर ब्राह्मण शान्त भएनन्। म घर नभएको बेलामा कसरी छोरो जन्मियो भनेर अत्यन्त निन्दा गर्न थाले श्रीमतीलाई र त्यो छोरोलाई स्वीकार पनि गरेनन्। क्रोधावेशमा आएर बालकलाई वनमा लगेर जहाँ उसको ब्राह्मणले उसलाई एक कुवामा धकेल दिए र स्वयं फर्किएर घरमा आए। ब्राह्मण एक्लै फर्केर आएको देखे पछाडि ब्राह्मणीलाई अत्यन्त चिन्ता भयो। मङ्गल नामक बालकको सम्बन्धमा सोधे। सोद्धाखेरिमा ब्राह्मणले भने आफ्नो अनभिज्ञता प्रकट गरे, मतलब कि म यसमा सहमत छैन, त्यो पुत्र म स्वीकार्न सक्दिनँ। ब्राह्मणीले त्यस बालकको मङ्गल नामबाट पुकार्न थाले र उसै बालकलाई सुन्दै ऊ बालक आएर उपस्थित भयो। यो देखेर ब्राह्मण आश्चर्य माने अनि उसले उसको हत्या गर्नको लागि धेरै प्रयत्न गरे ब्राह्मणले, परन्तु विफल भए। किन भन्दा त्यो बालक रक्षक स्वयं हनुमानजी नै हुनुहुन्थ्यो। अनि एकपटक हनुमानजीले उस बालक ब्राह्मणलाई सपनामा बताइदिनु भयो कि यो बालक मैले दिएको हो, अतः तिमीले आफ्नो पत्नी और पुत्रलाई कुनै प्रकारको अविश्वास नगर। उस ब्राह्मणले स्वप्न अवस्थामा यी कुराहरू बताइसके पछाडि आफ्नो पत्नीबाट बताइएका सारा कुराहरू, आफ्नो मनमा अविश्वास राखेका कुराहरू, हनुमानजीले क्षमा याचना माग्न लगाएका कुराहरू सम्झिए पछाडि अनि हनुमानजीसँग पनि उसले क्षमा याचना गरे। उसै दिनबाट ऊ ब्राह्मण उस मङ्गल नामक बालकलाई हार्दिक स्नेहको साथमा, अत्यन्त ममताको साथमा पुत्रवत तरिकाबाट उसलाई पालन पोषण गर्न थाले। जो विधिपूर्वक मङ्गलबारको व्रत गर्दथे, श्रवण गर्दथे, गर्नुहुन्छ, उनीहरूको सबै कामनाहरू पूर्ण हुनेछ। प्राचीन समयमा यस्तो खालको कथा यहाँहरूलाई मैले श्रवण गराएँ, जसले गर्दाखेरिमा यो मङ्गलबारको व्रतकथामा हनुमानजीको महिमाको विषयलाई यसरी बताइएको छ। त्यसैले गर्दा मङ्गलबार हनुमानजीलाई श्रद्धा भक्तिको साथमा पूजा गर्नु अनि गणेश विघ्नहर्ता गणेश भगवानलाई श्रद्धा भक्तिको साथमा पूजा गर्नु, त्यस्तै मङ्गल ग्रहलाई पनि श्रद्धा भक्तिले पूजा गर्नु, यहाँको जीवनमा अभाव भएका कुराहरू पूर्ण हुनेछन्, दुःख आपद विपदहरू नाश भएर जानेछन्, त्यस्तै सुख शान्ति भएर परिवारमा अत्यन्त लक्ष्मीको दियो जल्नेछ भन्ने यहाँहरू माझबाट अहिले म बिदा हुन्छु। त्यस्तै आउँदा दिनहरूमा हामीले विभिन्न खालका कथा प्रसङ्ग, व्रत, चाड पर्व, संस्कारका विषयहरू पनि लिएर उपस्थित हुनेछौँ। हाम्रो यस च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ र यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने विनम्र अनुरोध गरेर भन्दछौँ, यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। समाजमा सकारात्मक सचेतनाको उजागरण गराई नकारात्मक विचारको विनाश गर्ने हाम्रो उद्देश्य हो। सकारात्मक सोचको विकास गराउँदै विद्यार्थी जीवन, राजनैतिक जीवन, सामाजिक जीवन, त्यस्तै गृहस्थी जीवन, ब्रह्मचर्य जीवन, वानप्रस्थ जीवन र सन्यासी जीवन, यी सबै जीवनमा आधारभूत तरिकाबाट सबै जीवनमा आइपर्ने खालका आपद विपद दुःख सबै चिजको समाधान र शास्त्र चर्चा हामीले यस च्यानलमा गर्नेछौँ भन्दै अहिलेको लागि यहाँहरू माझबाट बिदा हुन चाहन्छौँ। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।